हामी चाहिँ अहिले सुर्के भन्ने ठाउँमा पनि आइपुगेको छौँ। अनि भाइ चाहिँ अगाडि अगाडि हिँड्दैछ। यहाँबाट बजार चाहिँ ऊ पर अलिअलि देखिन्छ, त्यो डाँडामा हो। हामी चाहिँ अहिले यहाँ आइपुगेको छौँ साकेला बजार तलतिर। यहाँनिर पालिका आइसकेको छौँ। त्यहाँ चाहिँ वर्कसप छ, बाइक ग्यारेज, बाइक बनाउने ठाउँहरू हजुरहरूले हेरिदिनु होला, त्यहाँ बनाउँदै रहेछ।
दाइको लागि हो उता ऋण तिर्नुको लागि यता। ल यहाँ कतिसम्म गन्छु, 1 2 3 4 5 6।
ल खाजा खानु सुरु भइसकेको छ है। यहाँ भाइले चाहिँ भिडियो गर्दै खाँदैछ। हाम्रो खाजा चाहिँ आइरहेको छ।
दामी छ, दामी।
यहाँनिर पुरा सुँगुरको मासुमा लिएर आइरहेको छ।
मेरो चाहिँ फेभरेट सुँगुरको मासु, तपाईँहरूको फेभरेटै होला।
हामी चाहिँ यहाँ किनमेल गर्न आइपुगेको छौँ टक्क पारेर यतातिर। यहाँनिर दाइहरूको पसलमा आइरहेको छौँ। यस्तो छ पसल चाहिँ त्यहाँ हुनुहुन्छ। हामीले चाहिँ किनमेल गरिसके दाजुको पसलमा आएर पनि। ल अब हामी जानु पर्यो दाजु। हस्, अब हामी आउँदै गर्छौँ, यहीँ हो हामी आउने। हेलो नमस्ते नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा, हजुरहरू आराम कुशली हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशलै छौँ। अनि आजको भिडियो चाहिँ मैले यहीँ हाम्रो घरको सिक्वाबाट सुरु गर्दैछु हजुरहरूसम्म ल्याउनुको लागि। अनि बिहानको 8 बजेको छ अहिले चाहिँ, 8 बजीदेखि चाहिँ सुरु गर्दैछु हजुरहरूसम्म ल्याउनलाई। अनि आजको भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल थम्बनेल हाइलाइट्स हेरेर थापिसक्नुभयो होला। अनि आज चाहिँ हामी हाम्रो माने भन्ज्याङ बजार पालिका, अहिले पालिका भइरहेछ, पालिकातिर जाँदैछौँ म र साइला भाइ। त्यही विशेष काम परेर हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ support, like, comment, share, subscribe गर्नु चाहिँ नभुल्नु होला है त। अनि एकदमै जाडो बढिरहेको छ, जाडोले गर्दा चाहिँ मलाई धेरै नै हातै कामिरहेछ। अनि यो पनि ठक्क लगाइरहेको छ, यो चाहिँ मैले छोडेको छैन, सबै कानहरू मुखहरू पनि छोप्छ यसरी झप्प। अनि त्यही भएर यो चाहिँ मैले छोडेको छैन, यसरी अलिअलि मात्र आँखा मात्र देखिन्छ। अनि सबैतिर नाक मुख कान टाउको सबैतिर छोप्छ, यसले चाहिँ घाँटीसम्म नै भेट्छ। अनि हेर्नु होला, यसरी मैले चाहिँ सुरु गर्दैछु भिडियो, हजुरहरूले हेर्नु चाहिँ नभुल्नु होला है त। अनि कुखुराहरू पनि फुकाइसकेको छ, कुखुराहरू चाहिँ डुल्दैछ बाहिरै। ल हामी चाहिँ अब लाग्यो बाटो, भाइ पनि यहाँनिर आइपुगेछ ठ्याक्क उतातिर।
ल है, हामी पालिका जाँदैछौँ दाइसँग।
अनि पालिकातिर यसो घुमेर आउँ भनेर जाँदैछौँ। यसो
आलु पनि हाम्रो उम्रिसकेको छ गाइस।
काम छ, आलु पनि यता चाहिँ दाजुहरूको चाहिँ यहाँनिर रोप्नु भएको थियो, प्याज पनि। अनि ऊ परेछ भाइहरूको चाहिँ, भाइहरूले पनि रोपेको उम्रिरहेको छ त्यहाँ पनि। हाम्रो चाहिँ तल रोपेको थियो ससुरालतिरै, तलै छ, हेर्नु गएको छैन कस्तो भयो। भाउजूले चाहिँ मकै यहाँ भुट्नु भएको रहेछ, पुदै पुदै रहेछ है यहाँनिर यसो पसेको।
के हात नलाउन असिन्छ।
हामी चाहिँ भाउजूले खतरा भुट्नु भएको रहेछ नि त यहाँ मकैको त
के हुँदैन। पर
पुदै पुदैछ। भाउजू यहाँ हुनुहुन्छ, कसलाई पठाउनु अरे भाउजू यो चाहिँ?
पलसी कोताउन आँटेको छैन। ऊ साइले भाउजूलाई।
ए मधेसतिर पठाउनु हुने रहेछ यो चाहिँ। हाम्रो दाजु जानुहुने रहेछ आज, अनि त्यही भएर ओसिन्छ होला भाउजू उहाँ पुग्दा त यो त।
अब त सेलायो, अब ओसिँदैन। गोजीमा लगाएर बाटोमा काटिन्छ त लु।
हामी चाहिँ अहिले वर आइपुगिरहेको छौँ हाम्रो घरबाट पनि धेरै भन्दा पनि कति आधी घन्टाको बाटो यता आइसकिरहेछौँ। अझै हामी पुग्नु चाहिँ निकै नै छ। अनि भाइ चाहिँ अगाडि अगाडि हिँड्दैछ।
हामी जाँदैछौँ गाइस, जाडो छ है।
हामी जाडो एकदमै धेरै छ यता त, झन् हाम्रोतिर भन्दा चिसो रहेछ, घाम पनि हतपत झुल्किँदैन रहेछ यता। हाम्रोतिर चाहिँ झुल्किसक्यो घाम।
अब यता चाहिँ घाम झुल्किँदैन गाइस, यो साइडमा हतपत घामै आउँदैन दिउँसो। हामी च्यास्स आउँछ गइहाल्छ कि डाँडा उतापट्टि छ नि त घाम।
अनि डाँडाहरूले पनि छेलेर होला।
हिमाल पनि देखिरहेको
यता चाहिँ एकदमै सेपिलो छ, हिमाल चाहिँ मेरोले देखाउँदैन अलिक, क्यामेरा पनि अब त बुढो भए जस्तो छ फोनको। अनि म चाहिँ यताबाट पछाडि पछाडि हिँड्दैछु भाइको।
भाइ अगाडि अगाडि, हामी दुई भाइ जाडोमा एकदम मकै टोक्दै टोक्दै हिँडेको। ओर त आइपुग्यो, मकै खाँदा खाँदै हिँडेको पनि थाहा त भएन, जाडो पनि भएन। ठ्याक्कै यहाँ आइपुग्ने बित्तिकै अलिकति चिसो भएको महसुस भएर चाहिँ मैले थोरै भिडियो गरेँ। अनि हामी चाहिँ यस्तो बाटो हिँडिँदैछ पालिकातिर जाने, यस्तो छ। मेन रोड छोडेर उकालो लागेको, अनि फेरि उकालो लागेर यो चाहिँ गाउँतिर लगेको शाखा रोड हो। अनि यो रोड कहिले बनिन्छ र हाम्रो यो पछि छोरा नातिको पालामा पनि बनिन्छ बनिँदैन, सरकारले बजेट हालिदियो भने त रोडहरू पनि बनिने हो, बजेटै हालिदिँदैन। अनि यता चाहिँ लक्करी काटेर पुरै यसरी बेरोजगारीहरूलाई रोजगार पाएको छ, यति चाहिँ खुसी छ। सरकारले नदिए पनि व्यक्तिगत दिइराखेको छ रोजगार चाहिँ। हामी चाहिँ अहिले सुर्के भन्ने ठाउँमा पनि आइपुगेको छौँ। अनि भाइ चाहिँ अगाडि अगाडि हिँड्दैछ। यहाँबाट बजार चाहिँ ऊ पर अलिअलि देखिन्छ, त्यो डाँडामा हो। अनि सुर्के भन्ने ठाउँ चाहिँ यस्तो छ रोड, यो चाहिँ मेन रोड नै हो, हाम्रो पालिका पुग्छ यो रोड चाहिँ जाँदाखेरि। अनि यस्तो छ, घाम लागिरहेको छ एकदमै धेरै। अनि गर्मी भएर मैले चाहिँ टोपी पनि अहिले चाहिँ फुकालिसकेको छ। यहाँनिर टोपी चाहिँ हातैमा बोकेर हिँडिरहेको छु। अनि पहिला चाहिँ यहाँ माथितिर यहीँ रोडमाथि माछाहरू थुप्रो पाउँथ्यो ठुल्ठुलो, अहिले चाहिँ त्यहाँ पाल्नु भएको छैन, गएको छैन। यो रोडमा चाहिँ हामी अस्ति नै आएको थियौँ ढुङ्गा कुट्नु। यतातिर ढुङ्गा धेरै कुटियो, अनि कुटेर बिहान 5 बजी आएर बेलुका 7 बजीतिर हिँडिन्थ्यो। अनि यतातिर रोडहरू पेलेर अनि त्यसपछि अहिले चाहिँ यतिको भइरहेछ, राम्रै छ। हिउँद बर्खामा पनि यस्तै हो, यो चाहिँ यताबाट पानी बग्छ जान्छ। अनि हामी चाहिँ अहिले यहाँनिर आइपुगिरहेका छौँ। अब लगभग आधी घन्टाभन्दा अलिकति बेसी लाग्छ होला माने भन्ज्याङ पालिका पुग्नु चाहिँ। रोड चाहिँ यस्तो छ है त, मजाले हेर्नुहोस्। हामी मखुवा खोला भन्ने ठाउँमा आइपुगेको छौँ। मैले चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ हजुरहरूले, ठ्याक्क पानीहरू यताबाट झारेको रहेछ। यता खोला चाहिँ अहिले चाहिँ पानी सुकिरहेछ। अनि यहाँनिर चाहिँ साकेला गाउँपालिका वडा नम्बर रतनछा तपाईँहरू हार्दिक स्वागत गर्दछौँ भनेर लेखेको रहेछ यहाँनिर बोर्डमा चाहिँ। अनि उँभो चाहिँ ठ्याक्क पहिरो झरिरहेको रहेछ। अनि स्कुलतिर पनि जानु हुँदो रहेछ। यता देख्न सक्नुहुनेछ हजुरहरूले। अनि यहाँबाट चाहिँ हामी पहिला यहाँ माथिबाट हिँडिन्थ्यो, यो पहिरो झरेको बाटो, त्यसको थाप्लाबाट गइन्थ्यो। अहिले चाहिँ पहिरो झरेर बाटो पनि छैन। अनि हामी चाहिँ रोडै रोड जाँदैछौँ। मैले चाहिँ भाइ उहाँ पर पुगिरहेको छ। अनि पुल चाहिँ उहाँ छ, पुलको जिप चाहिँ ऊ माथि जङ्गल घारीमा छ। हामी चाहिँ त्यताबाट गइन्थ्यो पुल चाहिँ, पुलको बाटो। अनि अहिले चाहिँ ठ्याक्क यताबाट हिँड्दैछौँ। अनि यस्तो छ मखुवा खोला भन्ने ठाउँ। अनि पहिरोहरू झरिरहेछ मजाले। यता चाहिँ ढुङ्गाहरू पनि झरिरहेछ। पहिरो झरेको ढुङ्गाहरू चाहिँ यहाँनिर सदुपयोग गर्दैछ। कुनै ठाउँमा चाहिँ रोड हुँदै यताउतातिर लाउनु हुँदो रहेछ यताको मान्छेहरूले चाहिँ। यो अब खेरो जानुभन्दा पनि ठिक छ, अब यसलाई चाहिँ सदुपयोग केही मजाले राम्रो ठाउँमा गरौँ भनेर चाहिँ यहाँ फुटाउनु हुँदो रहेछ। अनि त्यस्तो छ भिड चाहिँ, यस्तो भिडमा चाहिँ यसरी झरिरहेछ, ल देख्नु सक्नुहुनेछ। यता पनि झरेछ। हामी चाहिँ पहिला त्यसकै थाप्लाबाट हिँडिन्थ्यो, पहिरो झरेर खासै राम्रो छैन। अनि अब पहिरो कतिसम्म झर्ने हो। अनि यहाँनिर अब वालहरू निकालौँ भने पनि उँभोको पहिरोले थिच्छ भन्ने भयो र यस्तोमा वाल लाउनु पनि सकिँदैन। माथिबाट पहिरो घ्याच्च झऱ्यो भने त मान्छे मार्छ, भाग्ने ठाउँ पनि हुँदैन भनेर चाहिँ यता चाहिँ केही गरेको छैन। अब पछि उँभो उँभो झरिसकेपछि चाहिँ लाउँछ होला। अनि यहाँ यता पनि लडिरहेको छ भाइ चाहिँ पर पुगिसक्यो, म चाहिँ पछाडि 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 जाँदैछु। अनि म चाहिँ यताबाट भिडियो गर्दै गर्दै हिँड्दैछु, हजुरहरूले हेरिदिनु होला। अब लगभग हामी चाहिँ हाम्रो पालिकातिर चाहिँ पुग्नु लागेको छौँ, धेर छैन। अनि हाम्रो पालिका जाने रोडहरू पनि हेरेर हजुरहरूले एकदमै इन्जोय लिनु होला। अहिले अब यस्तो छ, पछि कस्तो हुने हो, यो मजाले पिच हुन्छ होला सायद। पिच भइसकेपछि अब पछिको लागि सम्झना पनि हुन्छ। अब हामीले यसरी भिडियो गरेर राखिसकेपछि अब पछि पछि हाम्रो छोरा नाति पनाति जनातिले पनि हेर्ने सक्छ, बाजे हाम्रो यस्तो रहेछ, छ्याप्पा बाजे यस्तो रहेछ भनेर हेर्नु चाहिँ हुन्छ हाम्रो पछिको छोरा नातिहरूले पनातिहरूले भनेर चाहिँ हामीले यो सम्झनाको लागि एउटा स्मृति पनि हुन्छ भनेर चाहिँ भिडियोहरू हरेक ठाउँको बनाइराखेको छौँ। ठाउँहरू पछि अब कस्तो कस्तो हुन्छ, परिवर्तन हुन्छ, त्यही भएर चाहिँ हामीले बनाइराखेको छ। अब पहिला हाम्रो बाजे बराजुहरू देखिएन, यसरी नै भिडियो गर्नुहुन्थ्यो भने त अब देखिन्थ्यो होला। ठ्याक्कै भिडियोहरू पनि बनाउँदैन थियो, सामाजिक सञ्जालको उ पनि थिएन खासै माध्यमहरू, अनि देख्नु पाइएन। अहिले त अब हरेक ठाउँमा सामाजिक सञ्जाल छ, हरेक जनाको हात हातमा, त्यही भएर चाहिँ हामीले यसो सम्झना हुन्छ भनेर भिडियोहरू यसो गरिरहेको, पछि हेर्छ पछिको पुस्ताहरूले भनेर चाहिँ हामी चाहिँ यहाँनिर आइसकेको छौँ। मैले चाहिँ ल हजुरहरूले देख्नु सक्नुहुनेछ, यो त मैले देखाइराखेकै थिएँ हजुरहरूलाई, यो सुम्दिमा पारुहाङ साकेला गाउँपालिकामा। अनि यो त्यो चाहिँ के अरे त्यो पहिला पहिला जनयुद्धमा युद्ध गरेकोहरू पनि यहाँ लेख्नुभएको रहेछ, यहाँ देख्न सक्नुहुनेछ हजुरहरूले। अनि हामी चाहिँ यता जाँदैछौँ अहिले, टक्क पारेर यताबाट गइन्छ, अनि यताबाट चाहिँ ठ्याक्कै पालिका पुग्छ, यताबाट चाहिँ पान्दारेहरू उता पुग्छ, यता चाहिँ हाम्रो गाउँ जाने छ। अनि यो चाहिँ रतन छ मबु, डाँडा गाउँ बाँझे जाने रहेछ। अनि मातिम दिक्तेल यता तल यता देखाएको छ, यो चाहिँ हाम्रोपट्टि देखाएको हो यताबाट चाहिँ। अनि भाइ अगाडि अगाडि जाँदैछ त्यहाँ भिडियो गर्दै यताबाट। अनि यो चाहिँ हेर्नुहोस् बाँझे च्यान डाँडा रतन छ रहेछ। अनि हेर्नुहोस् हजुरहरूले यस्तो छ यो बोर्डमा लेखेको। भाइ अगाडि अगाडि उहाँ पुगिसक्यो। अब चाहिँ हामी लगभग पुग्नु लागेको छौँ यहाँबाट, त्यही परतिर हो। हजुरहरूले हेरिदिनु होला। भाइ चाहिँ अगाडि अगाडि जाँदैछ, अनि म चाहिँ यता पछाडि पछाडि यो फेरि टोपी नलाइ भएन, टोपी लाउनै पर्ने भयो, अलिक चिसो हावा आयो, अनि त्यही भएर चाहिँ मैले टोपी लाएर टक्क पारेर हिँड्दैछु। हजुरहरूले हेर्नुहोला अनि भिडियोहरूलाई माया गरिदिनु होला है त। आज चाहिँ हामी पालिकातिर आउँदैछौँ, पालिकाको हरेक ठाउँहरू हामी देखाउने कोसिस गर्छु। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अनि भाइ चाहिँ पर पुगेर यता हेर्दैछ। हामी चाहिँ अहिले यहाँ आइपुगेको छौँ साकेला बजार तलतिर, यहाँनिर पालिका आइसकेको छौँ। त्यहाँ चाहिँ वर्कसप छ, बाइक ग्यारेज, बाइक बनाउने ठाउँहरू हजुरहरूले हेरिदिनु होला, त्यहाँ बनाउँदै रहेछ टक्क पारेर। मेरो फोनमा चाहिँ खासै राम्रोहरू देखिँदैन, त्यही भएर चाहिँ यस्तो छ। यता चाहिँ एकदम मजाले बनाउँछ। यस्तो छ बजार हाम्रो, टक्क त्यस्तो बजारहरू टक्क आइपुगेको छौँ हामी चाहिँ अहिले। एकदम घाम लागिरहेको रहेछ त्यतातिर। भाइ चाहिँ पर गएर टक्क यहाँनिर पैसाहरू गर्दैछ। ल म चाहिँ यता छु, साइला भाइ यता बाहिर फोन चलाउँदै बसिरहेछ। यस्तो छ पालिका बजार चाहिँ हाम्रो।
मासुमै बनाइदिनु न, सुँगुरको मासुमा बनाइदिनु न।
सुँगुरको मासुमा खाने हो खाजा। अब चट्ट पारेर हामी चाहिँ यतातिर बस्न आइरहेछौँ है खाजा खानुलाई। भाइहरू बसिरहेछ। खाजा हामी खाजा खाने हो खाजा। हामी यता छौँ टक्क पारेर आफ्नो आफ्नो धुनमा छौँ है सबै। भन्दा पनि म दुईजना छौँ भाइ।
ल गाइस, हामी खाजा खानु बसिसक्यौँ होटलमा, कामहरू पनि सबै गरिसक्यौँ है। दाइ पनि हुनुहुन्छ। ल अब हामी खाजा खान्छौँ, पैसा पनि निकालिसकेको छौँ।
ल बत्ती बाल्यो अरे।
पैसा चाहिँ दाइलाई हस्तान्तरण गर्नुपर्ने हुन्छ मैले, त्यही हो है। ल दाइको लागि हो उता ऋण तिर्नुको लागि यता। ल यहाँ कतिसम्म गर्छु, 1 2 3 4 5 6 7 10 11 12 13 14 15 16 17 18 19 22 23 24 25। ल 25,000 छ यो गाइस।
25,000।
लगेर दाइले पनि अब अस्ति भाउजू बिरामी हुँदा काटेको ऋण मागेको मागे गर्नु त्यसरी सापाटी ल्याउनु भएको थियो, चट्ट लगेर दिनुपर्ने हुन्छ है त। ल हस्तान्तरण गरेँ मैले।
ल
त्यही हो दाइ,
ल मलाई चाहिँ भाइले यहाँ दिइसकेको छ 25,000। यो चाहिँ अब ऋण तिर्नुपर्ने छ।
ऋण नि आएको हुन्छ गाइस। त्यही ल अब खाजा खाएपछि हामी निस्किन्छौँ, निस्केर थोरै सपिङ गर्नुपर्ने छ, अनि माथि भेट्छौँ तपाईँहरूलाई।
ठ्याक्क ऋण तिरेर चाहिँ अरूलाई दिनुपर्ने छ है त। टक्क
थोरै नानीलाई किनमेल गर्नुपर्ने छ जारमा है, यस्तै छ।
ल खाजा खानु सुरु भइसकेको छ है। यहाँ भाइले चाहिँ भिडियो गर्दै खाँदैछ। हाम्रो खाजा चाहिँ आइरहेको छ।
दामी छ, दामी।
यहाँनिर पुरा सुँगुरको मासुमा लिएर आइरहेको छ।
मेरो चाहिँ फेभरेट सुँगुरको मासु, तपाईँहरूको फेभरेटै होला।
हेर्नुहोस् भाइले चाहिँ मजाले खाँदैछ भिडियो गर्दै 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 गर्दै। मेरो पनि पालो आयो खाने। टक्क ए जुन छ कि क्या झन् ठुलो बलिरहेछ।
कसरी खानु रहेछ। धन्यवाद सिस्टर। ल हाम्रो चिसो आयो है, चिसो पनि खाने हो।
चिसो आयो। अब चिसो चाहिँ यता छ हाम्रो। चेस नगरी खाइएछ है आफ्नो आफ्नो धुनमा। मिठो भएछ, मिठो बनाउनु भएको रहेछ, एकदम दामी। यसरी खाँदैछ हामी चाहिँ। मुखै चिल्लो भयो जस्तो छ। ल हेर्नुहोस् मजाले।
मुख खाइसक्यो।
ल भाइले सक्नु लागेको छ, मेरो त अलगै छ। ल अब म पनि खप्की खप खान्छु। कपडा झार्दैछ त्यहाँ, छोरीलाई कपडा लगिदिने अरे, त्यो बद्ने अरे, अनि त्यही भएर भाइले चाहिँ त्यहाँ किन्नुलाई झार्दैछ। हामी चाहिँ यहाँ किनमेल गर्न आइपुगेको छौँ टक्क पारेर यतातिर।
बजारमा जानुपर्ने
यहाँनिर दाइहरूको पसलमा आइरहेको छौँ। यस्तो छ पसल चाहिँ,
दाइको पसलमा आएछ।
खुकुरीहरू पनि दामी दामी रहेछ। आरी पनि भन्दै थियो दाइले चाहिँ, आरी पनि रहेछ।
स्याउ लगिदिउँ भने स्याउ झारेर दाइले स्याउ नलगाउनु।
ल हेर्नुहोस्। ल दाइ हामी आइपुग्यो,
सन्चै हुनुहुन्छ दाइ?
सन्चै।
दाइ खाना खानुभयो?
हजुर।
ए ल एक दुईवटा सामान लग्नु पऱ्यो दाइ, अब
खाना खानु हुँदो रहेछ।
के
आरीहरू लग्नुपर्ने छ।
आरी कसरी छ दाजु?
कस्तो बाँस काट्ने कि
बाँस दाउरा र बाँस काट्ने नै त्यो एउटै होला नि त है?
दाउरा काट्ने नै दाइ होइन, बाँस काट्ने चाहिँ यो माथिको हो, यो
होइन? बाँस काट्ने अर्को फरक खालको
कुन चाहिँ?
माथिको दाउरा काट्ने चाहिँ तल्लो।
ए ए ल
खुकुरीहरू देख्न सक्नुहुन्छ डिजाइन डिजाइन।
यो खालको
ल, यो दाउरा काट्ने यो दाजु, यो चाहिँ कसरी हो?
अर्कोबाट के देखाउनु, यो राम्रो हुन्छ। प्लास्टिकको पनि हुन्छ कि, तर यो चाहिँ दाउराहरू काट्दाखेरि चाहिँ यस्तो हुन्छ कि, यसमा ठोकिँदाखेरि फुट्ने सम्भावना हुन्छ कि।
हजुर हजुर
यो चाहिँ प्लास्टिकको चाहिँ यो फुट्छ पनि।
ल हजुर हो।
यसको भने काठमा त्यस्तो हुँदैन।
यो चाहिँ कति हो त दाजु?
हजुर, यो काठको हुन्छ। यो बेच्नु 500।
मैले पो त्यो लगेको अहिलेसम्म चलिरहेछ।
यो चाहिँ यो सेभ गरेर चलायो भने चाहिँ यो ऊ हुन्छ कि, यो बाँस यसो काट्दाखेरि चाहिँ अब यहाँसम्म ड्याङ ड्याङ ठोक्यो भने चाहिँ यो
यो कि यो? हजुर
हजुर
फुटि नै हाल्यो।
हजुर
यो यहाँसम्म ठोकेर चाहिँ सेभ हुन्छ। अब यो चाहिँ
अलिअलि हल्लिन्छ त्यति हो।
यो नट कस्दाखेरि हुन्छ यो त यसको।
त्यही मात्र, अरू केही समस्या आएको छैन।
हजुर,
एउटै हो प्राइस।
यो कति 18, यो कतिको रहेछ? यो 550, 500सम्म आउँछ। यो
हो, त्यो चाहिँ 400सम्म होला।
450सम्म।
यो
यो 18को
कुन राम्रो हो त्यही राम्रै लाग्नु।
राम्रो चाहिँ यो बढाउनु
यही लैजाउँ है, 400मा दिनुहुन्छ दाजुले।
हो भने 400को अर्को छ, 16को छ, 16 300 छ यो बट्टा।
हजुर हो, त्यो चाहिँ 400 हो।
हजुर, यो 16को हो।
यो घट्नु मिल्दैन र दाजु?
होइन, ठिकै हो हजुर। त्यो त 550सम्म गर्छ।
दाजु हेर्नु न फेरि, अब सधैँ हामी दाजुकै उमा आउने हो।
हजुर, त्यो भएर होइन मिलाएर भनेको तपाईँले यो 550ले बेच्छ, अर्को यो 20कोलाई 650 भनेर 600सम्म बेच्छ, यो 500सम्म बेच्छ।
अनि यहाँ दाजु यो 400, त्यसो यही लाँदा यो लानु पर्ला।
हजुर हजुर। अनि यिनीहरू एउटै हो।
हजुर एउटै
त्यो 18को अलिक छोटो लामो मात्रै हो, थोरै थोरै सेप छोटो लामो मात्रै हो।
हो, हो त्यही रहेछ हुनु चाहिँ।
हजुर, सुरु तपाईँको दुई ए हुन्छ।
ल यो एउटा 400को चाहिँ गरिदिनु ल दाजुले
यसलाई सुरु सुरुमा चाहिँ धारेर लाउनु पर्दैन, पछि पछि
केमा बोक्नु हातमा?
है।
लाउनुपर्छ।
ल
काँसेको सामानहरू आउँछ दाइ,
काँसाको के चाहिने
थालहरू काँसेको।
त्यो ओर्जीबाट झिकाउनुको लागि त अर्डरै गर्नुपर्छ। अब हजुरलाई गाउँतिर घुम्ने हो भने यस्तो खालको देखिन्छ कि काँसो थाल चाहिँ भन्छ, तर त्यो ओर्जीबाट ल्याउँदैन, होस्टेहरू नै घुमाइदिन्छ।
ए मलाई चाहिँ ओर्जी ओर्जी नै खालको चाहिने हो।
होइन, कहाँ त भाउ महँगो पुग्यो।
ल दाजु,
यसको चाहिँ कति हो?
हजुर,
यसलाई चाहिँ
हो यता 2200 रुपियाँ केजी।
केजीले कतिवटा जान्छ त केजीले?
हजुर, पर्छ नै यो ओर्जीमा होइन, दुई नम्बर यो ओर्जीमा अर्को हुन्छ।
यो ओर्ची नै, यो अझै ओर्ची पनि होइन है।
हजुर
अहिले तपाईँको 4200सम्म ल्याइदिन सक्छु, त्यहाँभन्दा चाहिँ हजुर वहीँ 4000 छ अहिले।
केजीको केजीमा त टन्नै जाला। ए
यो त 400 ग्राम मात्रै हुन्छ, दुईवटा अलिक बेसी। यो पर्छ ल, म यो ऊ निकालिदिन्छु। अझ माम खानु पर्छ खै, कुखुरा फेरि लाउँछ।
ल दाजुको पसलहरू चाहिँ यहाँनिर छ। हामी सधैँ यहाँनिर आउने गर्छौँ, यहाँबाट लान्छौँ है पसलहरू चाहिँ। बाट चाहिँ यसो सामानहरू आउँदाखेरि पालिकातिर आइयो भने चाहिँ यतातिर आएर लगिन्छ हामी चाहिँ एकदम टक्क।
गाउँतिर घुमाउनु यस्तो ल्याइदिने कि हजुर। अनि एक नम्बर थाहा भइदिन्छ, हजुरहरूले यस्तोमा फसाइदिन्छ
पन्जाहरू पन्जा यताबाट हेर्नुहोला, डरम पनि रहेछ, डरम पनि ल्याउनु है भन्नुहुँदै थियो भाउजूले, एउटा लगिदिनु भयो होला राम्रो छ भने चाहिँ।
गाउँले भने यही हो, अर्को गाउँहरू घुम्नेहरूले ल्याउने खालको यही हो।
ल हेर्नुहोस् यस्तो छ।
दाजु बस्छ यो अरू नाम।
चाहिँ त्यहाँ हुनुहुन्छ। हामीले चाहिँ किनमेल गरिसक्यो दाजुको पसलमा आएर पनि। ल अब हामी जानु पऱ्यो दाजु। हस्, अब हामी आउँदै गर्छौँ, यहीँ हो हामी आउने। हुन्छ, अब अलिक टाढो छ पुग्नुपर्ने, अनि किनमेल गरेर अब लाग्यो। अब सामानहरू चाहिँ अरू खासै रहेनछ, बन्चरो पनि ल्याउनु लगाइराख्नु भइरहेको थियो दाजुले, बन्चरो पनि रहेनछ। अनि के अरे प्याज पनि भन्नुहुँदै थियो, प्याज पनि रहेनछ। अनि डरम चाहिँ एउटा किनियो, डरम चाहिँ यसलाई चाहिँ 700 रुपियाँ पर्दो रहेछ। 700 रुपियाँ तिरेर हिँड्यो। अब हाम्रो पालिकाको बजार यस्तो छ, पसलहरू भाइ चाहिँ त्यता। ल हामी चाहिँ अब लाग्यो, अघि आउँदा अर्कै बाटो आइयो, अहिले अर्कै बाटो जाँदैछौँ दुईजना भाइ र म। त्यतातिर के गर्नुहुँदैछ ल हेर्नुहोस्, सुविधा एकदम धेरै छ। ए भुइँमा डङरङ्ग ठोक्किँदैछ है डरम चाहिँ। पालिकाको डोजरहरू त्यस्तो छ।
ल गाइस लाग्यो है त, हामी घरतिर अब यताबाट घुमाउँदै घुमाउँदै जान्छौँ। आएपछि सामान भइहाल्छ होइन। अनि यो छोरीको लागि हो, धेरै हानिन्छ यताउता सबै।
ल
यो गेट हो, यहाँबाट गेटैबाट
गेट चाहिँ दामी बनाएको रहेछ यहाँनिर। स्वागत, हामीलाई स्वागत गर्नुको लागि गेट हिँड्ने। यता अब सिडी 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 छ, दामी ठाउँ रहेछ है। पालिका सुन्दर, हाम्रो पालिका एकदम सुन्दर बनाइसकेको छ, देख्न सक्नुहुनेछ हजुरहरूले। ल हेर्नुहोस् त्यता त्यस्तो छ। ल फुलहरू एकदम मजाले रोप्नु भइरहेछ। अनि त्यहाँ हेर्नुहोस् यस्तो छ ठाउँहरू चाहिँ पालिकाको। ल त्यहाँ चाहिँ एकदम मजाले बनाउनु भइरहेछ। यो घोडामा चढेर एलम्बर राजा जस्तो छ, यस्तो खतरा ठाउँ बनाएको छ कि अहिले पालिकामा, खतरा छ है। ल दुरुस मान्छे नै यस्तो छ, पेन्टिङ गरेर खतरा बनाउनु भइरहेछ यहाँ चाहिँ। ल हेर्नुहोस् यस्तो खतरा छ। ल पालिका यस्तो छ है, खतरा भइसक्यो रहेछ अहिले चाहिँ। माथि चाहिँ पुरा चिन्डो वाबुको आकार बनाइसक्नु भएको रहेछ यहाँ। अनि यस्तो सिटी बनाएर फुलबारी
निस्किसक्यो माथि।
हेर्नु सक्नुहुनेछ, तर खासै राम्रो चाहिँ देखिएको छैन। ल हेर्नुहोस् यस्तो खतरा छ। हामी चाहिँ अहिले यहाँ माथि आएर ल साकेलामा यो चाहिँ खोटाङ, उता चाहिँ हाम्रो कार्यालय, त्यहाँभित्र चाहिँ सबै बस्नुहुन्छ। यहाँ अस्ति नै बनाउनु हुँदै थियो, अहिले यस्तो बनाइसक्नु भएको रहेछ बस्ने ठाउँ अरे। यो चाहिँ झ्याप्प पारेर चाहिँ अहिले यस्तो छ। अनि यताबाट अहिले चाहिँ हामी निक्लिँदैछौँ। एकदम मजाले भाइ चाहिँ पर पुगिरहेछ। ल यहाँबाट चाहिँ यस्तो देखिन्छ, हेर्नुहोस् हाम्रो साकेला यस्तो छ। ल यहाँनिर यस्तो चाहिँ फेसबुकतिर पनि कतिले देखिसक्नु भइरहेछ। यी पुरा खतरा छ, एकदम राम्रो बनाउनु भइरहेछ।
यस्तोहरू चाहिँ मैले अस्ति नै पनि देखाएको थिएँ, तर पानझरीमा आइपुगेको थियौँ, खासै राम्रो देखाउनु पाइएन। आज चाहिँ मौसमहरू एकदम मजाले खुल्ला भएको बेला आएर चाहिँ ल मजाले देखाउनु पाइरहेछौँ। हजुरहरूले हेरिदिनु होला है त। त्यहाँबाट चाहिँ गइन्छ टक्क बजार आउँदा चाहिँ यतातिर खतरा हुन्छ, मान्छे नै मान्छे। बजारको दिन चाहिँ आज चाहिँ सुनसान छ पुरै। ल घुमघाम चलिरहेछ हाम्रो चाहिँ यतातिर। ल घुमघाम यस्तो छ, हेर्नुहोस्। भाइ चाहिँ माथि पुगेर घुम्दैछ, खतरा छ ठाउँ चाहिँ यतातिर यस्तो छ। बजारको दिन चाहिँ दामी हुन्छ यता हाम्रो निस्मा बुहारीको भ्लगमा हेरिसक्नु भएको छ होला हजुरहरूले। यतातिरको भ्यूहरू खतरा खतरा बुहारीले ल्याइराख्नुहुन्छ। ल अहिले चाहिँ म माथि नै आइसकेको छु। ल हेर्नुहोस् है, एकदम मजाले माथि कस्तो छ त भनेर निक्लिरहेछ। यहाँबाट चाहिँ अघिको बजारहरू पनि देखिने रहेछ। म यसो हजुरहरूलाई देखाउनु छु। यो चाहिँ गेट यस्तो मजाले बनाउनु भएको छ। ल हेर्नुहोस्, यस्तो छ है सिटिङ। ल यो चाहिँ हाम्रो ऊ जस्तो छ सिसी क्यामेरा। ल हेर्नुहोस्, यो मान्छे के गर्छ कसो गर्छ भनेर राखेको होला सिसी क्यामेरा चाहिँ। ल यस्तो धुप्पीहरू पनि छ, यो चाहिँ धुप्पी नै त होला, यस्तो दामी छ खतरा र
ए गाइस, यहाँको घुम्न जाने लायकको ठाउँ भनेको चाहिँ दामी।
ल
यतातिर चाहिँ अब हप्तामा दुईचोटि बजार लाग्छ, हप्ता अरे महिनामा दुईचोटि गाउँतिर पुग्ने। कार्यालय भवन चौकीहरू त भइहाल्यो, यतापट्टि चाहिँ बजार बिचमा चाहिँ यहाँ चाहिँ।
ल यस्तो छ हाम्रो गाउँको साकेला गाउँपालिकाको बजार लाग्ने ठाउँ। यिनीहरू सबै बजार लाग्ने ठाउँमै हो। यता ठ्याक्क पारेर ल देख्न सक्नुहुनेछ, यस्तो दामी छ कि। अनि त्यता छ ऊ माथि चाहिँ सिसी क्यामेरा राखेको रहेछ। यहाँ मान्छेले केही उपद्रव गर्छ कि भनेर, केही भत्काइदिन्छ कि भनेर यस्तो राम्रो बनाएको छ। मान्छेले आएर लापरवाही गर्यो भने त फेरि खासै मान्छे को हो को भने चिन्ने भनेर होला। सिसी क्यामेरा एकदम मजाले राखिरहेको छ। ल हेर्नुहोस् यस्तो छ। अब चाहिँ हामी हिँड्नु लागेको घरतिर पनि। यहाँनिर भाइले चाहिँ एक दुईवटा टिकटक पनि बनाइसकेको छ।
ल है गाइस, हामी अहिले छौँ हाम्रो गाउँको साकेला बजारतिर है त।
ल यस्तो छ, अघि देखाइसकेको छु, हजुरहरूले अघि पनि हेरिसक्नुभयो।
मानेभन्ज्याङ बजारको पातहरू चट्ट हामी हेर्दै बसिरहेको छ
त्यही पनि अब जाने बेलामा चाहिँ यसो भिडियो गरिदिउँ कि अलिअलि हजुरहरूलाई देखाउँ कि भनेर मात्र हो। ल हेर्नुहोस्, ल ल
है त। भिडियोलाई सेयर गर्नु होला है त, सबैजनाले सेयर है, प्लिज सेयर सेयर।
सेयर भन्दैछ भाइ चाहिँ यहाँ। हामी यता घरतिर फिर्किँदा फिर्किँदा एउटा खतरा फुल फुलेको रहेछ कि यहाँ चाहिँ, त्यही भएर मैले यहाँनिर हजुरहरूलाई थोरै देखाउँ कि भनेर भिडियो गरिरहेको छु। हजुरहरूले हेरिदिनु होला। यस्तो खतरा छ फुल, यस्तो खतरा फुल फुलेको छ यहाँ देख्न सक्नुहुनेछ। यस्तो हुँदो रहेछ, कस्तो खतरा हो यो हेर्नुहोस्। आम्मामा, यसरी चाहिँ फुलिरहेछ है त। चाहिँ अहिले बजारदेखि पनि ओर आइपुगेको छौँ। यहाँ देख्न सक्नुहुनेछ हजुरहरूले, यहाँनिर आएर थोरै भिडियो गरिरहेछ। परालको सुली चाहिँ यसरी लगाइरहेछ, पराल संरक्षण गर्ने ठाउँ त्यस्तो छ।
ल देख्न सक्नुहुनेछ, यो चाहिँ पसल घर हो, पसल छ यहाँ चाहिँ। पहिला हामी यतै खाजाहरू खाँदै हिँड्थ्यौँ। हाम्रो गाउँको मेन रोड यस्तो छ। यहाँ आएर चाहिँ थोरै मैले भिडियो गरिरहेको छु। ल हेर्नुहोस्, हेली चाहिँ त्यहाँनिर बसिरहेको छ, मान्छेहरू जाँदैछ।
त्यो मान्छे बाइक पसिना
बाजे यहाँ बसेर हेर्नु हुँदो रहेछ हेली।
मेजरलाई लिएर आएको अरे मेजरलाई।
मेजर
मेजर मेजरनी दुईजनालाई।
ए दुईजनालाई
मेजर मेजरले लिएर आउनु रहेछ।
अब नातिको बिहा अब आइसक्यो अनि लिएर आएको।
यतै बस्छ कि बाजे जान्छ?
जान्छ नि, नातिको बिहा त खान आएको।
ए कोहीले अहिले जाने हो?
मेजर मेजरनी लाउरेहरूलाई लिएर आउनु
होइन, अहिले जाँदैन।
ए
है त यो भिडियो चाहिँ चट्टै देख्दै हुन्छ हजुरहरूले।
हेली चाहिँ त्यहाँ बसेर मजाले टारमा
ए लाउरेको घरबारी।
मेजर युकेको लाउरे, मेरो बाबु लाउरे, तर मेरो बाबु त खसिहाल्नु भयो, अलिकति जान्न तरिका।
कराउनु थाल्यो। अब चाहिँ जान्छ है यहाँनिर रतन्सा भन्ने ठाउँमा चाहिँ हेली आएर मेजर मेजरनी आउनुभएको अरे। नाति कि कसको बिहे खानु, अब छोडेर हेली चाहिँ जानु आँट्यो। बाजे यहाँ आएर हेर्नु हुँदैछ। हामी चाहिँ र रतन्सा भन्ने ठाउँमा पनि आइपुगेको छौँ। ल हेलीको पङ्खा घुम्नु थाल्यो। ल आम्मा,
हेर्नु आज यहाँ के लिएर आयो भनेर नि मान्छे
भाइको फोनमा चाहिँ पढाइ खतरा देखिँदो रहेछ है। उड्नु निकै टाइम लाग्ने रहेछ, लगभग 2 मिनट भइसक्यो उडेको छैन। ल अहिले चाहिँ र एकै उरो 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 भुइँचरो है भुइँचरो भुइँचरो भुइँचरो, अब कता जान्छ है हेरौँ। टक्क हावाले बतासेर लगिहाल्यो नि। ल हेर्नुहोस्, हेली गयो है,
लाउरे
हेली गयो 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 गयो, सट्ट उता गयो गयो गयो। तर रुख चाहिँ यता ल्याउने रहेछ, बाँधेको छ, अलिक भाग्ने चाहिँ तर्खर हुनुपर्छ है, एकदम डर मर्दैछ।
उताको
ल यति आयो भने त मार्छ है, भागौँ है भागौँ है।
पार्ला भेटेन भने मान्छे जानु।
यता अलिक यता अलिक यता। ल भाइ चाहिँ भागै गट्टङ। ल हामी चाहिँ अहिले घर पनि आइपुगेको छौँ। अनि दाजु भाउजू चाहिँ पर हुनुहुन्छ। साइला भाइ चाहिँ फोन चार्ज लाउनु गइरहेको छ। ल सामानहरू त्यहाँ राखेर अनि चारो पनि यहाँनिर बसाउनु हुँदो रहेछ दाजुहरूले चाहिँ। घलेर आइपुग्यो हामी चाहिँ। भाले ठुङ्ने भाले यही हो। सामान चाहिँ यहाँ राखिएको रहेछ अहिले। हामीले चाहिँ उखु तल भाउजूहरूले दिनुभइरहेको थियो, खासै मिठो रहेनछ र रोप्नु लिएको। भाउजूले चाहिँ मलाई पनि भन्नुहुँदै थियो उखु। अहिले चाहिँ हामी ठ्याक्कै घर आइपुग्यो। घरमा चाहिँ हाम्रोमा चाहिँ यता चाहिँ कोही पनि छैन के र। ल अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो त कमेन्ट गर्नुहोला। फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरूसम्म। हस् त धन्यवाद, अर्को भिडियोमा भेटौँला। Bye bye.